त्यहाँनिर एउटा छाप्रो थियो, त्यहाँनिर मैले थाहा छ चटपटे खाएको थिएँ।
हजुर।
त्यो चिजमा चाहिँ अहिले यो त कम्प्लिटली ड्रास्टिक चेन्ज छ एकदमै।
ठ्याक्कै उहाँ चाहिँ हाम्रो कुन्दन दाई यहाँ तपाईँहरूले देखिरहनु भएको छ, चर्चित, उहाँलाई नचिन्ने मान्छे कोही पनि छैन।
पानी नै किन्नु परेको छैन भनेपछि अब त्यो नै एउटा चेन्ज हो यो।
हजुर
र मान्छेहरूले चाहिँ खै पानी पाएको छुइनँ भनेर भन्छ, तर अब मैले चाहिँ हामी युकेमा बस्ने मैले नै त्यो चाहिँ अनुभव गरेको छु कि म पहिला आउँदाखेरि हामी ट्याङ्की पानी किन्थ्यौँ हामी, तर अहिले किन्नु।
हजुर हजुर। लन्डन टु काठमाडौँ भनेर लेखिएको छ होइन, अनि तलतिर पिक्चर पनि हामी देख्दैछौँ, यो म्याप देख्दैछौँ होइन। अनि यो सायद यो हिँड्ने बाटो होला, त्यो रुट होला यो होइन।
हजुर हजुर हजुर।
अलिक यो बारेमा त, यो विषयमा छिराउन, यो बारेमा भनिदिनुहोस् न।
यो हामीले चाहिँ के सोचेको थियौँ भने 2000 एउटा नभुल्ने फेस चाहिँ के छ भने हामी अब रसियाको बोर्डरमा चाहिँ हामीलाई 22-23 घन्टा, 22 घन्टा, झन्डै 22 घन्टा राख्थ्यो हामीलाई।
ओहो,
अनि किनभने अब युके।
ल ठ्याक्कै यति बेला हामी यो श्रम संस्कृति पार्कको यो पृष्ठभूमिमा छौँ र अझ यसलाई चाहिँ भन्नु पर्यो भनेदेखि यो श्रमदान चौतारी, यो ऐतिहासिक यो श्रमदान चौतारी निर्माणाधीन अवस्थामा छ, यही पृष्ठभूमिमा छौँ। दाजु नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार नमस्कार। मेरो रोशन श्रेष्ठ, एनु पनि भन्छ मलाई चाहिँ, यता लोकल एरियामा एनु पनि भन्छ, तर मेरो नाम चाहिँ अफिसियली चाहिँ रोशन श्रेष्ठ।
रोशन श्रेष्ठ। हजुर रोशन श्रेष्ठ।
हजुर
रोशन दाई, अब ठ्याक्कै यो श्रम संस्कृति पार्कमा आइपुग्नु भएको छ बेलुकी टुप्लुक्कै। तपाईँ मैले सुनेको छु युके बस्नुहुन्छ होइन, कस्तो लाग्यो त यो श्रम संस्कृति पार्क?
हजुर हजुर हजुर। यो आजभन्दा 3 वर्ष अगाडि म यहाँ जब मर्निङ वकमा आउँथेँ, यहाँ सिमसाक रोड थियो यतातिर, अनि तल चाहिँ सबै त्यो हिँड्ने ठाउँमा रोडको दायाँ बायाँ सबै गुगाडी थियो त्यो।
हजुर।
अनि एउटा त्यहाँनिर एउटा छाप्रो थियो, त्यहाँनिर मैले थाहा छ चटपटे खाएको थिएँ।
हजुर।
त्यो चिजमा चाहिँ अहिले यो त कम्प्लिटली ड्रास्टिक चेन्ज छ, एकदमै कम्प्लिटली चेन्ज छ, यस्तो राम्रो भएको छ।
हजुर।
अब यो 2 वर्षभित्र हो नि त, अब यो 3 वर्ष अगाडि आउँदा त्यस्तो देखेको, मैले 2 वर्षपछि यस्तो भेटेपछि त यो अचम्मै हो यो।
हो।
यस्तो सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर। यो पार्क चाहिँ, यो ठाउँ चाहिँ
हजुर हजुर। अब युकेमा बस्दै गर्दाखेरि धरानका अभियानहरूलाई सायद हेर्नु नै हुन्छ होला होइन?
हामीले सहयोग पनि गर्छौँ नि।
हो
हाम्रो धरान समाज युके छ, हाम्रो उहाँहरूले चाहिँ कहिलेकाहीँ अब डिनरहरू भयो, यस्तो फुटबल, अनि धरान डे भनेर आउँछ हाम्रो धरान भेला, त्यो बेला हामी गएर चाहिँ अब सहयोगहरू गर्छौँ।
हो। हो
मलाई थाहा छ यो यहाँनिर पनि अलिअलि सहयोग आएको छ समाज, हाम्रो युके समाजले चाहिँ गरेको छ।
हजुर हजुर। अब जसरी हर्क साम्पाङ यो 2 वर्ष 2 वर्ष भयो उहाँ आउनुभएको, अथवा धरान उपमहानगरपालिकाले मेयर पाएको चाहिँ हर्क साम्पाङ 2 वर्ष भयो होइन। एउटा नेतामा हुनुपर्ने जुन चाहिँ इमान्दारिता, त्यो चाहिँ नि दक्षता भयो भनेदेखि त आफ्नो ठाउँ परिवर्तन हुनको लागि त समय नलाग्ने रहेछ भन्ने खालको तपाईँमा त्यो अहिले कहीँ कतै छचल्किएको छ कि छैन?
हजुर छ, त्यो छ। अब मेन त मेरो यहाँ मेरो वाइफको आमा छ, बुढी आमा हुनुहुन्छ।
हजुर
म एभ्री इयर चाहिँ उहाँलाई भेट्न आउँछु।
हजुर
हामी आउँदाखेरि पहिला पहिला हामी अब प्रत्येक वर्ष हामीले पानी किन्थ्यौँ।
हजुर
अब अहिले यो म लास्ट इयर पनि आएँ, लास्ट इयर पनि मैले केही हामीले पानी किन्नु परेको छैन, यो इयर पनि किन्नु परेको छैन, पानी नै किन्नु परेको छैन।
हजुर
भनेपछि अब त्यो नै एउटा चेन्ज हो यो।
हजुर
र मान्छेहरूले चाहिँ खै पानी पाएको छुइनँ भनेर भन्छ, तर अब मैले चाहिँ हामी युकेमा बस्ने मैले नै त्यो चाहिँ अनुभव गरेको छु कि म पहिला आउँदाखेरि हामी ट्याङ्की पानी किन्थ्यौँ हामी, तर अहिले किन्नु परेको छैन यो 2 वर्षदेखि हामीले।
हजुर हजुर हजुर। भनेपछि तपाईँ ठ्याक्कै यो श्रम संस्कृति पार्कमा आउँदै गर्दाखेरि चाहिँ विगतमा यो ठाउँ भनेको चाहिँ एउटा झाडी थियो होइन।
हजुर हो
यहाँ अघि तपाईँले भनिसक्नुभयो यो ठाउँ कस्तो थियो भन्ने कुरा त होइन, लागु औषध दुर्व्यसनीहरूले चाहिँ प्रयोग गर्ने एउटा स्थल पनि थियो होइन।
हो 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 हो।
अहिले यसो हेर्दाखेरि बोट बिरुवाहरू लह लह देख्न सक्छौँ होइन।
बोट बिरुवा अहिले त नगर प्रहरी पनि रहेछ, सेक्युरिटी हिसाबले पनि निकै राम्रो छ।
अँ
पहिला त मलाई त्यहाँ आउनु पनि डर लाग्थ्यो, अब के के होला कि भनेर। म र मेरो मिसेस आउँथ्यौँ, अनि हामी यसो हेरेर अलिकति एसेसमेन्ट गरेर नै आउनु पर्थ्यो, किनभने मान्छे केटाहरू छ भने अलिक डराएर नै आउनु पर्थ्यो।
अँ हजुर।
अब त्यो स्थिति पनि थियो त्यति बेला। अहिले चाहिँ अब धेरै राम्रो भइसकेको छ।
ठ्याक्कै तपाईँलाई धरानको नेतृत्व कस्तो लागिरहेको छ अहिले? हर्क साम्पाङलाई तपाईँले हेर्नु पर्यो भने अथवा उहाँलाई देख्नु पर्यो भने, उहाँको कामलाई हेर्नु पर्यो भने ठ्याक्कै भन्नुपर्दाखेरि?
अहिले मैले उहाँको काम हेरेर नै, म उहाँ चिन्दिनँ, उहाँलाई मैले देखेको भेटेको पनि छुइनँ राम्ररी है, उहाँलाई म चिन्दिनँ, तर उहाँको काम यो काम हेरेर अब हामी पनि युट्युब त हेर्छौँ होइन, त्यो सबै चिज हेर्दाखेरि चाहिँ हामी धेरै नै राम्रो गर्नुभएको छ धरानलाई चाहिँ, धेरै नै।
हजुर हजुर
तर पनि अब कति मान्छेले भन्छ यो भएको छैन त्यो भएको छैन, तर उहाँ चाहिँ खै त्यो चाहिँ अब आँखै फुटेको भन्नु कि के हो, यो अब यत्रो चेन्ज भइरहेछ।
हजुर।
अघि मैले पानीको उदाहरण दिएँ, पानी पनि त्यस्तो भइरहेछ होइन।
ओहो हो हो हो।
अब बाटोघाटोहरूमा सबै सरसफाइमा पनि एकदमै राम्रो भइरहेछ।
हजुर
अब प्लास्टिक डस्टबिनहरू देखेँ मैले ठाउँ ठाउँमा, पिचहरू त पहिला पनि थियो, अब पिचलाई चाहिँ म भन्दिनँ, तर पिचको त्यसको पनि अब क्वालिटीमा चाहिँ अब मैले देखिरहेको छु जहिले पनि युट्युबमा हेर्दाखेरि चाहिँ उहाँले आफै गएर त्यो क्वालिटीहरू हेर्नुहुन्छ, धुलो पारेर हेर्नुहुन्छ।
हजुर हजुर। क्वालिटी। हजुर हजुर। ओहो
त्योहरू देख्दाखेरि चाहिँ अब एउटा राम्रो हाम्रो धरानले नेतृत्व पाएको रहेछ, लिडर चाहिँ राम्रो पाएको छ जस्तो लाग्छ।
भन्ने लागिराखेको छ।
त्यो लागेको छ मलाई।
ठ्याक्कै तपाईँको यो टी सर्टमा लन्डन टु काठमाडौँ भनेर लेखिएको छ होइन, अनि तलतिर पिक्चर पनि हामी देख्दैछौँ, यो म्याप देख्दैछौँ होइन, अनि यो सायद यो हिँड्ने बाटो होला, त्यो रुट होला यो होइन।
हजुर हजुर हजुर।
अलिक यो बारेमा त, यो विषयमा छिराउन, यो बारेमा भनिदिनुहोस् न।
यो हामीले चाहिँ के सोचेको थियौँ भने 2020 होला I think यो भिजिट नेपालको इयर थियो त्यति बेला। अनि हामी चाहिँ त्यति बेला यो भिजिट नेपालको लागि हामी चाहिँ नेपालको चाहिँ झन्डा लिएर एम्बेसीबाट चाहिँ हामी एम्बेसीमा पनि कुरा गरेको थियौँ।
हजुर
अनि त्यति बेला पर्यटन मन्त्री हाम्रो एमालेको हुनुहुन्थ्यो, मैले बिर्सेँ, इलामतिरको के नाम हो एकजना हुनुहुन्थ्यो, मैले भुलेँ, योगेश हो, योगेश भट्टराई हो, उहाँ आउनुभएको थियो।
हजुर। योगेश भट्टराई।
त्यति बेला उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के गर्नुभएको थियो भने एम्बेसीबाट चाहिँ हामीलाई चाहिँ झन्डा दिने र उनीहरूले चाहिँ हामीलाई बिदाई गर्ने र यहाँनिर हामीलाई उसमा तातपानी होइन, यो उसको केरुङ बोर्डरमा हामीलाई चाहिँ रिसिभ गर्ने र हामीले चाहिँ अब ठाउँ ठाउँमा गएर चाहिँ हामी चाहिँ अब भिजिट नेपालको चाहिँ एडभर्टाइज गर्ने, अलिकति देशको अब देशबारे चाहिँ अलिकति इन्ट्रोड्युस गराउने, इन्फर्मेसन दिने भन्ने चाहिँ हामीले चाहिँ सोचेर त्यसो गरेको थियौँ।
हजुर। ओहो हजुर।
तर अनफर्चुनेटली अब के भइदियो भने कोभिड आइदियो। कोभिड आएर त्यहाँदेखि हामी त्यो इयरमा हिँड्नु पाएन नि। अहिले बल्ल चाइनाले अस्ति खोलेपछि हामी चाहिँ यो इयरमा आएको। फेरि अब यो चाहिँ कस्तो छ भने तपाईँको पछाडि पनि हिँड्नु मिल्दैन, अगाडि पनि हिँड्नु मिल्दैन, टक्कै अप्रिलमा हिँड्नुपर्छ। किनभने अगाडि हिँड्दाखेरि यो सबै रुट हामी हिँडेको रुटहरू चाहिँ सबै चिसो, एकदमै चिसो छ।
ओहो ओहो।
अनि त्यो चिसो भएको हुनाले, चिसो रुट भएको हुनाले त्यो त्यति ऊ पनि हुँदैन। यो अघि अलिकति पछाडि गरेको भए अब यो सबै यो रेनी सिजन यता भएको हुनाले यो अब सबै ल्यान्डस्लाइडहरू हुने होइन, सबै हुने भएको हुनाले त्यो भएको हुनाले हामीले त्यो चाहिँ यो डेटलाई रोकेर बसिरहेको थियौँ। अनि खोल्ने चाइनाले खोल्ने बित्तिकै हामीले चाहिँ अहिले यही 2020को, सरी 2024को अस्ति अप्रिल 20मा हामीले चाहिँ युकेबाट छोडेको।
हजुर।
हामी म र एउटा बम्बेको हो, ऊ पनि, ऊ चाहिँ अब युके निवासी नै हो, तर इन्डियन एनआरआई हो चाहिँ। अनि ऊ र म दुईजनाले मात्रै, अब थुप्रैलाई त थुप्रै थियो हामी आउने नेपालीहरू त सबै क्यान्सल गरेर हामी दुईजना मात्रै आएको।
भनेपछि बाई फुट अथवा केमा?
हामी गाडी टोयोटा ल्यान्ड क्रुजर हामीले युकेको, हजुर युकेको 14,000 झन्डै 800 किलोमिटर हामीले पार गऱ्यौँ।
गाडीमा?
त्यतिमा चाहिँ 14देखि 15वटा देश चाहिँ हामीले क्रस गरेर, बोर्डर क्रस गरेर आएको छौँ।
बापरे बाप।
हामीलाई निकै च्यालेन्जेसहरू थियो, निकै दुःखहरू पनि भेट्यौँ हामीले, फेस गर्नु पऱ्यो।
हजुर।
एउटा नभुल्ने फेस चाहिँ के छ भने हामी अब रसियाको बोर्डरमा चाहिँ हामीलाई 22-23 घन्टा, 22 घन्टा, झन्डै 22 घन्टा राख्थ्यो हामीलाई।
ओहो।
अनि किनभने अब युकेको गाडी, अब अहिले त वार छ रसियामा छ, अब युके उनीहरूको दुश्मनै थियो। अनि हामीलाई चाहिँ उनीहरूले चाहिँ अलिकति अब स्पाई हो कि के हो कि भनेर चाहिँ उनीहरूले सोचेर चाहिँ हामीलाई चाहिँ 22 घन्टा, तर हामी मात्रै थिएन, अरू पनि थियो, अरूलाई पनि गरेको हो, राखेर पुरा हाम्रो चेक जाँच सबै गाडी नै एक्सरे गरिदियो, गाडी नै स्क्यान गरेर हाम्रो सामान सबै अपलोड गरेर सामानलाई चाहिँ सबै स्क्यान गरेर अनि त्यहाँदेखि गाडी नै स्क्यान गरेर, गाडीलाई स्क्यान गरेर अनि हामीलाई बल्ल छोडिदियो।
हो। हजुर। बाफरे।
र 22 घन्टा हामीलाई चाहिँ बस्नु पऱ्यो एयरपोर्ट बोर्डरमा रसियाको।
टाइम अलिकति लस्ट भयो त्यो।
त्यो थियो। अनि त्यहाँदेखि उनीहरूले हामीलाई के भनेको थियो भने टाइम थियो हामीलाई त्यो भिजा हाल्दाखेरि नै यति दिन भनेर थियो, तर हामीले लक्किली हामीले चाहिँ के गरेको थियौँ, अलिकति दिमाग पुऱ्याएर 3 दिन चाहिँ हामीले बफर जोन राखेको थियौँ।
हजुर। ओहो।
अनि हाम्रो त्यो पिरियड चाहिँ 4 दिनको हुँदाखेरि 3 दिन चाहिँ हामीले बफर जोन राखेको हुनाले त्यो कट्ने दिन, किनभने उनीहरूले इन्ट्री, उनीहरूलाई चाहिँ के थियो भने इन्ट्री बोर्डर, इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट चाहिँ उनीहरूलाई भन्नै पर्ने थियो, देखाउनु पर्ने थियो।
ए
अनि हामीलाई त्यहाँ गर्दाखेरि एफएसबी भन्छ, उनीहरूको स्पेसल आर्मी रहेछ त्यो उसले। अनि उनीहरूले चाहिँ हाम्रो फोनहरू पनि चेक गरेको थियो। मलाई लाग्छ उनीहरूले हामीलाई ट्र्याकिङ गरिरहेको थियो जस्तो लाग्छ, उनीहरूले के हाल्यो त्यस्तो मलाई लाग्छ त्यस्तो गर्यो।
हजुर।
र रसियामा फेरि हाम्रो के थियो भने एउटा गुगल म्याप पनि नचल्ने, अनि यो वाट्सएप, वाट्सएप पनि चल्दैन, फेसबुक केही पनि चल्दैन थियो, मेसेन्जर केही पनि चल्दैन थियो, केही चल्दैन थियो।
केही चल्दैन।
अनि हामीलाई त त्यो चाहिँ मलाई त याद भएको थिएन। हामी उहाँ पुग्ने बित्तिकै नचलेपछि हामीलाई एकदम गाह्रो भएको थियो। अनि त्यहाँदेखि हामीले अब निकै त्यो चाहिँ फेस गर्नु पऱ्यो हामीलाई चाहिँ।
हजुर हजुर,
त्यो चाहिँ फेस गरेर निकै गाह्रो पऱ्यो। पछि अब हामीले त्यहाँकै एउटा उनीहरूको एउटा भनौँ न उनीहरूको त्यो गुगल म्याप जस्तै उनीहरूको एउटा एप रहेछ, हो त्यो डाउनलोड गरेर त्यो चलायौँ। तर पनि अब अलिकति हामीलाई ल्याङ्ग्वेज चाहिँ गाह्रो भइरहेको थियो।
समस्या भयो है।
हजुर
अब 14-15वटा देश गाडीमै युकेदेखि चाहिँ नि नेपाल आउनुभयो होइन, बिचमा भएका समस्या त भनिहाल्नुभयो होइन, कति दिनमा पार गर्नुभयो त?
हजुर हजुर हजुर। हामीले यो 50 दिनको थियो, झन्डै 46-45 दिन हामीले 46 दिनमा हामी नेपालले ओर्ल्यौँ। तर 50 दिनको हाम्रो चाहिँ बुकिङको चाहिँ 50 दिनको थियो। 4 दिन चाहिँ हामीले यो चाइनामा अलिकति छिटो छिटो गऱ्यौँ, किनभने चाइना पनि त्यस्तै रहेछ।
हजुर,
चाइनामा कस्तो छ भने तपाईँको चाहिँ चाइनामा पनि गुगल म्यापहरू चलाउनु, तर VPN गरेर चाहिँ हामीले गुगल म्याप, वाट्सएप चलाउनु पाउँछ। तर त्यो VPN पनि कस्तो छ भने तपाईँको चाहिँ यो बोर्डर नेपालको छेउमा आएपछि त्यो बोर्डर एरिया, त्यो अहिले इन्डिया र चाइनाको लडाइँको कारणले चाहिँ त्यो VPN केही पनि चल्दैन, त्यहाँ पनि VPNबाट पनि चल्दैन, केही पनि चल्दैन। त्यो भएपछि हामी त एकदमै अब वाट्सएप पनि नचल्ने, केही नचल्ने भएपछि हामीलाई एकदम गाह्रो भयो। अनि उनीहरूलाई चाहिँ त्यहाँदेखि हाम्रो त्यो फेरि चाइनामा कस्तो छ भने हाम्रो 20 दिनको टुर गाइड, त्यो टुर गाइड बिना हिँड्नु पाउँदैन। अनि गाइडलाई चाहिँ हामीले के भने ल 4 दिनको छिटो छिटो गरौँ, अनि यो हाम्रो यो सेड्युलहरू, यो आइटिनरीहरू चाहिँ छिटो छिटो सक् गरिदिए, अनि त्यहाँदेखि हामी चाहिँ छिटो निस्किन्छौँ, किनभने हामीलाई एकदम गाह्रो भयो भनेर भन्यो।
हजुर हजुर हजुर,
अनि त्यो एउटा कुरा भएको थियो। अनि अर्को कुरा चाहिँ हामीलाई चाहिँ अब अल्टिट्युड सिकनेस, त्यो चाहिँ भने लेक लाग्ने, एकदमै डरलाग्दो लेक लाग्ने रहेछ त्यहाँनिर।
लेक लाग्ने, बाफरे,
हामीलाई चाहिँ जहिले पनि अब मेरो साथीलाई चाहिँ जहिले पनि उसलाई चाहिँ सास फेर्न गाह्रो हुने, उसलाई चाहिँ मलाई चाहिँ टाउको एकदम भारी हुने, अन्तखेरि एकदमै भारी हुने, निन्द्रा लाग्दा पनि नाक बन्द भएर राति सुत्नलाई निकै गाह्रो हुने।
सास फेर्न गाह्रो हुन्छ नि त जति हाइट गयो त्यो। हो,
अब हामी त त्यो ग्रेजुअली अब के अरे ऊ चढ्दै आएको, एकैचोटि हाई उसमा पनि आएको होइन, हामी त चढ्दै आउँदाखेरि पनि त्यस्तो चाहिँ त्यो चाहिँ फिल भयो हामीलाई।
हजुर, ओहो,
किनभने अब उतापट्टि एभरेस्ट बेस थियो हाम्रो, त्यो पनि हामीले हेऱ्यौँ, कैलाश पनि गयौँ हामी, मानसरोवर ताल पनि गयौँ।
हजुर,
अनि अब एभरेस्ट बेस त उतापट्टि, हामी यतापट्टि त कति दिन लाएर एभरेस्ट बेसको बेस क्याम्प जानुपर्छ भने उता त गाडीमै हामी त बेस क्याम्पको छेउमा पुगेको हामी त।
ओहो, ओहो,
अनि यति गाडीमै यति राम्रो ठाउँ चाहिँ थियो, तर त्यही हो अलिकति लेक लाग्ने चाहिँ हुन्छ, त्यो प्रब्लम चाहिँ त्यो चाहिँ छ।
गाडीमै प्रबल सम्भावना हुन्छ। हजुर, गाडी एउटा
गाडी हामी दुईजनाको एउटा गाडीमा, हजुर दुईजना मात्रै, दुईजना मात्रै।
एउटा दुईजना मात्रै सम्झनै पर्यो भनेदेखि चाहिँ यो 40-45 दिनको यात्रा,
हजुर
15वटा भन्नु कतिवटा देश?
14वटा इन्डिया, ऊ चाहिँ इन्डिया गयो 15वटा भयो होइन, 14वटा देश, मैले चाहिँ 14वटा गएँ।
14वटा देश। सबैभन्दा चाहिँ रमाइलो भएको ठाउँ अनि सबैभन्दा नरमाइलो हुन्छ नि त्यो निकै नै दुःख लाग्दो चाहिँ कहाँ कहाँ सम्झिनुहुन्छ?
हजुर हजुर। अब दुःख चाहिँ त्यही हो, रसियामा भयो, तर रमाइलो पनि त्यहीँ नै थियो, किनभने सस्तो थियो, रसिया सस्तो छ, एकदमै सस्तो छ, अनि राम्रो पनि छ, फेरि हेर्ने लायकको देशहरू छ।
ठ्याक्कैले सम्झिनु पर्यो भने।
अब एउटा अनौठो कुरा के हो भने म त्यो घुम्दै थिएँ त्यहाँ, अब सेकेन्ड वर्ल्ड वारको यिनीहरूको बारेमा हेर्दै थिएँ म्युजियममा, ल कि एउटा चिज अनौठो चिज देखेँ कि खुकुरी देखेँ त्यहाँ, यसरी पढेको त मैले त त्यहाँ राजा महेन्द्रले के अरे गिफ्ट दिएको रहेछ हाम्रो स्टालिनलाई, अनि त्यहाँ लेखेको रहेछ।
वाउ,
अनि त्यो फोटो मसँग छ यति बेला, त्यो अचम्म लाग्यो। त्यो एउटा खुकुरी छ ठुलो, अनि त्यो खुकुरीको बेडमा चाहिँ हात्तीको दाराले खोपेर बनाएको रहेछ, त्यो हात्ती त्यसको बेड चाहिँ ह्यान्डल चाहिँ।
ए त्यो ठुलो ठुलो छ त्यो।
त्यो खुकुरी होइन, त्यस्तो ठुलो छैन, ठुलो छैन, एउटा नर्मलै हो त्यो साइज छ, त्यो सानो पनि होइन।
हजुर हजुर, त्यति बेला के आभास भयो?
त्यो खुसी लाग्यो आफ्नो देशको चिज देखाउँदाखेरि। मैले हतपत मेरो त्यो साथीलाई यहीँ चाहिँ मेरो देशको हेर्दा खुकुरी यहाँ यस्तो छ भनेर आफूलाई गौरव लाग्यो देशको यस्तो त्यो देख्दाखेरि चाहिँ।
गर्व लाग्छ। हजुर हजुर, बहुत रमाइलो कहानी सुनाउँदै गर्दाखेरि त्यतिवटा देशहरू घुम्दै गर्दा ती भूगोलहरूमा प्रत्यक्ष रूपमा आफ्नै पाइलाले टेकेर आउनुभयो होइन।
हजुर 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 हजुर।
नेपालको जस्तो भूगोलहरू चाहिँ कुन कुन ठाउँमा चाहिँ रहेछ?
अब नेपालको जस्तो ठ्याक्कै त्यस्तै चाहिँ अब मैले कहीँ पनि भेटेन। अनि मैले कहीँ भेटिनँ, मैले एउटा लासामा हाम्रो नेपालीहरूलाई भेटेको थिएँ, अनि उहाँ नेपालीहरूलाई भेट्दाखेरि कुरा गरेको थियो, हाम्रो देश जस्तो राम्रो चाहिँ कहीँ पनि छैन रहेछ है बाबु भनेर भने।
कहीँ भेटेन। अँ
उहाँ पनि एक्स आर्मीकै रहेछ पहिलाको, अन्तखेरि 65-70 वर्षको होला उहाँ, तर उहाँ चाहिँ कैलाश जानु भएन रहेछ, तर त्यो बाटो आउँदाखेरि देखेको रहेछ, अनि कहीँ पनि छैन भनेर भन्यो।
अँ, हजुर हजुर,
अनि पछि मैले त्यो अनुभव के हो भने यो हिमाल पारीको पल्लोपट्टि त कम्प्लिटली डेजर्ट छ, हिमाल छ देखिन्छ, तर कम्प्लिटली बालुवाहरू बालुवा छ, मरुभूमि छ।
अँ, मरुभूमि छ।
अनि त्यहाँदेखि के रहेछ मैले त्यो गाइडलाई सोधेँ, यो किन चाहिँ यस्तो अब लेक पनि लाग्छ त्यहाँ, न के अरे बालुवा बालुवा छ, खोला नाला पनि देखिँदैन।
हरियो जङ्गल पनि छैन।
अनि चौरीहरू चरिरहेको देख्छु, भेडा चराएको, तर केही घाँसहरू देख्दिनँ कि कता कता हरियोहरू देख्छु, त्यो चरिरहेको चाहिँ देखिन्छ। के हो त्यो, यस्तो के भयो त भन्दाखेरि बुझ्दाखेरि चाहिँ मैले उसले चाहिँ के भन्यो भने तिमीहरूको देशमा चाहिँ उता यो बङ्गाल खाडीबाट आउने हावाले चाहिँ त्यहाँ ठोकिन्छ, पानी वर्षा हुन्छ त्यहाँ, यतापट्टि चाहिँ पानी वर्षा नभएपछि यो मरुभूमि हो हाम्रो यस्तो भनेर भने क्या उसले चाहिँ।
ए ओहो
तर त्यहाँको चाहिँ के भने हिमालहरू चाहिँ राम्रो देखिन्छ। अब मानसरोवर ताल गएँ है, एकदम राम्रो छ ताल।
है
अनि त्यहाँदेखि अर्को त्यसको छेउपट्टि एउटा राक्षस ताल छ, त्यहाँ केही हुँदैन राक्षस तालमा, फेरि एउटा चरा पनि देखिँदैन।
हजुर
यतापट्टि चरा पनि चरा हाँसहरू के कराइरहेको उडिरहेको, अनिखेरि अलिअलि घाँसपातहरू पनि उडिरहेको देखिन्छ, पल्लोपट्टि केही पनि देखिँदैन, कम्प्लिटली केही पनि देखिँदैन। के रहेछ यो, किन राक्षस ताल भन्यो भने त्यो चाहिँ के रहेछ भने सल्ट लेक रहेछ। सल्ट भएपछि त्यो नुनको लेक भएपछि त्यो नहुने रहेछ केही पनि।
ए ए
त्यो भएर त्यसलाई चाहिँ अब मान्छेहरूले चाहिँ राक्षस ताल राक्षस ताल भनेर भन्यो।
हजुर
अनि त्यहाँदेखि कैलाश हामी गयौँ, कैलाश पनि धेरै राम्रो लाग्यो। मैले चाहिँ अब मेरो साथी अलिक त्यति उसको चाहिँ फिजिकली ऊ पनि त्यति फिट नभएको हुनाले हामीले 6 किलोमिटर मात्रै के भन्छ त्यसलाई कोरा भन्छ त्यो पद परिक्रमा गऱ्यौँ, 6 किलोमिटर मात्रै गऱ्यौँ। त्यो चाहिँ जब टोटल मलाई लाग्छ 50 किलोमिटर रहेछ टोटल त्यो परिक्रमा गर्नुलाई मान्छेहरूले गर्ने रहेछ, अरूले पनि गरिरहेको थियो।
हजुर
तर हामी चाहिँ 6 किलोमिटर गएर फेरि थर्क्यौँ। तर त्यो पनि कैलाश पनि एकदमै अचम्मै राम्रो छ, एकदमै राम्रो छ। त्यहाँ पुगेपछि आनन्दै आउँछ, अर्कै आनन्द आउँछ। त्यहाँ हिमाल छ, त्यो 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 ऊ मात्रै ढिस्को मात्रै भनौँ न, त्यो माउन्टेन मात्रै हिमाल छ, वरिपरि केही पनि हिमालै हुँदैन कुरा हेर्दाखेरि।
हजुर हजुर। अब जुन त्यति धेरै देशको यात्रा गर्नुभयो, यो चाहिँ आफ्नै पर्सनल खर्चमा हुन्छ कि अथवा यो कुनै सङ्घ संस्था अथवा राज्यले गर्छ, यो के हो यो खास चाहिँ?
यो होइन, यो आफ्नै खर्चमा गरेको। मैले चाहिँ मेरो चाहिँ पहिलादेखि एउटा के इच्छा थियो भने म चाहिँ धेरैचोटि ट्राभल गरिरहेको छु, जहिले पनि गरिरहेको छु म। अनि यो चाहिँ मैले सानोदेखि मेरो एउटा ड्रिम थियो, सपना थियो।
हजुर
अब मान्छेले सपना त पुरा हुँदैन भन्छ, तर यो सपना मेरो चाहिँ पुरा भयो। सपना मैले पुरा गरेर छाडेँ। अब ड्रिम कम्स ट्रु भन्छ होइन, अब त्यही हो। अब मैले चाहिँ पुरा गरेर छाडेँ। यो एउटा मेरो सपनै थियो। अनि यो गर्ने एउटा यताबाट आउने भनेर मैले अब अलमोस्ट अब सबै देश सकिसकेँ। मैले योभन्दा अगाडि लास्ट इयर मैले अब बाल्कन भनेर लन्डनबाट सुरु गरेर क्रोएसिया 7 वटा 8वटा देश तल इटली पुगेर तल माथि घुमेर त्यो सबै सकेँ। त्योभन्दा अगाडि स्पेनको गरेको थिएँ मैले। मोस्टली अब सकिसकेँ मैले अफ्रिका र अमेरिका बाहेक अब युरोप चाहिँ मैले सबै ट्राभल गरिसकेँ मैले चाहिँ।
हजुर
त्यो मेरो आफ्नै पर्सनल अब हबी भनौँ न, अलिकति मलाई इच्छा हजुर हजुर।
हबी चाहना थियो, त्यो पुरा गर्नुभयो तपाईँले? पुरा भए जस्तो कतिको लाग्यो तपाईँलाई यो जुन तपाईँको यात्रा, यो चाहना थियो नि यात्रा गर्ने चाहना, अपेक्षा गरे अनुसारै भयो है?
कुन चाहिँ भयो यो? हजुर हजुर, यो पुरा भयो, यो पुरा गरे भयो, यो पुरा भयो, पुरा भयो।
हुन्छ, धेरै धेरै धन्यवाद। अब युके कहिले फर्किनुहुन्छ?
म अब मेरो अर्को 7-8 दिन छ, 7 दिन छ हजुर, त्यसपछि फर्किन्छु हजुर।
7-8 दिन छ, त्यस पछाडि फर्किनुहुन्छ। पक्कै पनि बिचमा भेट होला, यदि भएन भने पनि दाइलाई शुभ यात्रा।
हुन्छ, हेर्दै गर्नु। हस्, धन्यवाद तपाईँलाई पनि यस्तो टाइम दिनुभएकोमा, मलाई यो बोल्ने त्यहाँ केही मेरो एक्सपिरियन्सहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस् हस्
प्लस यो हेर्ने हुने सम्पूर्ण भ्युवर्स, सम्पूर्ण दर्शकहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। नमस्ते।
हस् हस्, धेरै धेरै धन्यवाद।
गाडीहरूको फोटो छैन,
ठ्याक्कै उहाँ चाहिँ हाम्रो कुन्दन दाई यहाँ तपाईँहरूले देखिरहनु भएको छ, चर्चित, उहाँलाई नचिन्ने मान्छे कोही पनि छैन। धरानमा मात्रै होइन, धरानमा त सबैले चिन्छन्, अहिले वर्ल्ड वाइड नै अहिले उहाँलाई चिन्छन्।
त्यस्तो छ भइसकेन,
उहाँ हो कहीँ धरानमा कहीँ कतैबाट घुम्न आयो भने ओ दाइ कुन्दन दाइ होइन भनेर सोधिराखेका हुन्छन् होइन। उहाँको चाहिँ कान्छा भाइ हुनुहुन्छ।
हेरिरहेको
उहाँ चाहिँ अहिले भर्खरै युकेबाट चाहिँ गाडीकै टुर कतिवटा 14वटा राष्ट्र चाहिँ पार गरेर चाहिँ नेपाल आउनु भएको छ उहाँ चाहिँ होइन। भर्खरै
नायकदेखिको
फेरि यहाँ पछाडि पनि छ देशहरू सबै
भर्खरै
यो
देशहरू, त्यसमा दुईवटा देश चाहिँ
पुरै पुरै यहाँ
United Kingdom, France,
छोडिएको छ।
ओहो
Germany, Poland.
धेरै धेरै देश छन् दर्शक महानुभाव।
दुईवटा देश यसमा छुट्यो,
यता फर्किँदैछ
हजुर, कुन्दन दाइले भन्दै हुनुहुन्थ्यो हामीलाई होइन, मेरो भाइ चाहिँ युकेदेखि चाहिँ गाडीमा टुर गरेर आउँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो।
यसमा दुईवटा देश चाहिँ बेल्जियम र नेदरल्यान्ड छुटेको छ यसमा चाहिँ।
मलाई चाहिँ त्यति बेला लाग्थ्यो कि ए दाइले त्यत्तिकै भन्नुभयो होला भन्ने लागेको थियो होइन। आज अफसोस ठ्याक्कै रियलमै पाइयो होइन, कुराकानी गर्न पाइयो, एकदमै रमाइलो लाग्यो होइन।
रियल रियल भेटाइयो।
यता भाउजू पनि हुनुहुन्छ, भाउजू यता साइडमा बसिराख्नु भएको छ। भाउजू थोरै मात्रै मैले एकै सेकेन्ड मात्रै कुरा गरेँ होइन।
हजुर
यो ठाउँमा चाहिँ विगतमा चाहिँ वाकको लागि अथवा म मर्निङ वाकको लागि आउँथेँ भनेर दाइले भन्नुभयो होइन, हो नि?
हजुर।
कस्तो थियो त्यति बेला यो?
त्यति बेला त केही थिएन, खालि आउनु पनि डर लाग्थ्यो हामीलाई। तर अहिले चाहिँ हिजो आयौँ हामी, स्वर्ग जस्तै लाग्यो।
है, भनेपछि यहाँ केही बन्दै रहेछ, विगतमा जे थियो त्यही चाहिँ छैन रहेछ भन्ने लाग्यो।
हजुर। होइन, पोहोर पनि आएको हामी यो दाइसँग आएको थियौँ।
पोहोर पनि आउनुभयो? ओहो,
अलिकति श्रम यहाँ गरेर गयौँ, यो ढुङ्गाहरू उचालेर हामीले
मेरो छोराहरू पनि आएको थियो।
हो, ओहो, रमाइलो लाग्यो।
यहाँ ढुङ्गा बोकेर अलिकति गएको। पैसा पनि दिएको आमाले।
हजुर, रमाइलो लाग्यो।
दाइसँग पनि भेट भयो, धेरै धेरै धन्यवाद। हस् हस् हस्।
हस्, thank you.